इजरायल र हिजबुल्लाह बीचको लडाईं दिनानुदिन थप भीषण बन्दै गएको छ। बिहिबार राति फेरि हिजबुल्लाहले इजरायलमाथि 260 वटा क्षेप्यास्त्र प्रहार गरेको छ। सीएनएनका अनुसार हिजबुल्लाहले बिहिबार 260 भन्दा बढी क्षेप्यास्त्र इजरायलमा प्रहार गरेको इजरायलले बताएको छ। हिजबुल्लाहले पनि आफूले बिहिबार दिनभरमा इजरायली सैनिक अड्डा र बस्तीहरूमा 32 अलग अलग आक्रमण गरेको भनेको छ। दक्षिणी भूभागमा जमिनबाट पनि इजरायली सैनिकमाथि आक्रमण गरिएको उनीहरूको दावी छ। बिहिबार हिजबुल्लाह लगायत इरान समर्थित अन्य मिलिसियाहरूले पनि इजरायलमा ड्रोन आक्रमण गरेको बताइएको छ। इजरायलले आफ्नो दक्षिणी क्षेत्रमा भएको ड्रोन आक्रमण निस्तेज पारिएको भनेको छ। इजरायलमाथि भएका यी आक्रमणबाट कुनै क्षति नभएको बताइएको छ। यता इजरायलले पनि लेबनानी भूमिमा आक्रमण जारी राखेको छ। भारी बमबारी र जमिनबाट समेत हिजबुल्लाहसँग लडिरहेको इजरायली अधिकारीहरूले अन्तर्राष्ट्रिय अखबारहरूसँग भनेका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणबाट बिहिबार मात्रै 37 जना मारिएको र 151 जना घाइते भएको जनाएको छ। यसैबीच इजरायली आक्रमणमा मारिएका हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहका भाइ हसम शफीदीनको पनि मृत्यु भएको दावी गरिएको छ। टाइम्स अफ इजरायलको रिपोर्टका अनुसार इजरायली सेनाले बिहिबार बेरुतमा शफीदीनलाई निशाना बनाएर मारेको हो। न्युयोर्क टाइम्सका अनुसार इजरायली सेनाले भूमिगत बंकरमाथि हवाई आक्रमण गरेको थियो, जहाँ हिजबुल्लाहका शीर्ष अधिकारीहरूले बैठकको आयोजना गरेका थिए। सफीदिन बैठकमा सहभागी हुन जाँदै थिए, त्यस बेला आक्रमण गरिएको जनाइएको छ। इजरायल डिफेन्स फोर्स IDF र हिजबुल्लाह दुवैले सफीदीनको हत्याबारे कुनै जानकारी दिएका छैनन्। गत हप्ता नसरल्लाह मारिएपछि शफीदीनलाई उनको उत्तराधिकारी मानिएको थियो। शफीदीनले आफूलाई पैगम्बर मोहम्मदको वंशज मान्थे, त्यसैले नसरल्लाहले जस्तै कालो पगडी लगाउँथे। सन् 2017मा अमेरिकाले उनलाई आतंकवादी घोषणा गरेको थियो। उनले हिजबुल्लाहको राजनैतिक मामिला हेर्दथे। यसबाहेक उनी जिहाद काउन्सिलका अध्यक्ष पनि हुन्। इजरायलले बेरुत र दक्षिणी लेबनानमा आक्रमण जारी राख्ने पनि भनेको छ। यसैबीच इजरायलले बिहिबार राति वेस्ट बैंकको तुलकर्ममा हवाई आक्रमण गरेको छ। त्यसपछि प्यालेस्टिनी प्राधिकरणको स्वास्थ्य मन्त्रालयले वेस्ट बैंकमा हालैको सबैभन्दा घातक हवाई आक्रमणमा कम्तीमा 18 जनाको मृत्यु भएको बताएको छ। इजरायल डिफेन्स फोर्स र सिन बेटले जारी गरेको संयुक्त विज्ञप्तिमा हमासका शीर्ष कमान्डर जाही यासेर अब्द अल राजेक औफी र तुलकममा अन्य धेरै लडाकुहरूलाई लक्षित गरी आक्रमण भएको बताएको छ। सेनाका अनुसार औफीले आतंकवादी हमलाको योजना बनाएका थिए। इजरायल गाजामा हमाससँग, लेबनानमा हिजबुल्लाह, यमनमा हुथीसँग र इरानसँग युद्धमा छ। इरानी आक्रमणको पनि कडा जवाफ दिने चेतावनी इजरायलले दिइसकेको छ। यसैबीच न्युयोर्क टाइम्सले सन् 1967 को अरब इजरायल वार यताकै सबैभन्दा ठूलो युद्ध सुरु भएको जनाएको छ। इजरायल र हमास बीच युद्ध सुरु भएको एक वर्ष पुग्नै लाग्दा मध्यपूर्वको युद्ध अझै झाँगिएको छ। मध्यपूर्वका प्रमुख शक्तिहरू नै युद्धमा होमिएपछि विश्वव्यापी रूपमा चिन्ता बढिरहेको छ। पछिल्लो पटक अक्टोबर 1 मा इरानले इजरायलमाथि आक्रमण गरेपछि मध्यपूर्वको युद्धले नयाँ रूप लिने निश्चित छ। इजरायलले पश्चिमा देशहरूको साथ पाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भनेका छन्, हामीमाथि जसले आक्रमण गर्छ हामी उनीहरूमाथि आक्रमण गर्छौं। अर्कातर्फ अमेरिकाले इरानले गरेको आक्रमणको भत्सर्ना गरेको छ। व्हाइट हाउसले इरानले कठिन परिस्थितिको सामना गर्नुपर्ने चेतावनी दिएको छ। गत वर्षको अक्टोबर 7 यताको निरन्तरको आक्रमणका कारण गाजामा 41,788 जनाको ज्यान गइसकेको छ। यस्तै 96,794 जना घाइते भएका छन्। अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा इजरायलमा झण्डै 1200 जनाको ज्यान गएको थियो भने अन्य 200 जनालाई बन्दी बनाइएको थियो। बन्दी बनाएका मध्ये अझै केही मुक्त हुन सकेका छैनन्। हमासमाथिको आक्रमणको निरन्तर विरोध गर्दै आएका देश र समूहले अहिले इजरायलसँग युद्ध लडिरहेका छन्। पछिल्लो पटक इजरायलले लेबनानको हिजबुल्लाहलाई लक्षित गरेर आक्रमण थालेपछि इरान पनि युद्धमा उत्रिएको छ। अक्टोबर 1 मा इरानले इजरायलमा एकैपटक 200 वटा मिसाइल खसाएको थियो। पछिल्लो समय इजरायली सेनाले लेबनानको राजधानी बेरुतको अन्तर्राष्ट्रिय विमानस्थल बाहिर ठूलो विस्फोट गराएको छ। लक्ष्य स्पष्ट नभए पनि विस्फोट गराइएको क्षेत्र हिजबुल्लाहको गढ मानिने दाहिहेको सिमाना रहेको बताइएको छ। लेबनानी सेनाका अनुसार देशको दक्षिणी क्षेत्रमा इजरायली सेनाले हिजबुल्लाह विरुद्ध आक्रमण जारी राखेको छ। आक्रमणका क्रममा लेबनानी सेनाका 2 जनाको ज्यान गएको छ। इजरायली सेनाले दक्षिणी लेबनानका 20 सहर र गाउँहरू खाली गर्न निर्देशन दिएको छ। यस्तै इजरायली वायुसेनाले हिजबुल्लाहको गुप्तचर मुख्यालय, हतियार उत्पादन साइट, हतियार भण्डारण क्षेत्र हवाई आक्रमण गरेको छ। स्थानीय अधिकारीहरूका अनुसार 2 हप्ताको अवधिमा इजरायलको आक्रमणमा लेबनानमा 1300 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। 10 लाख भन्दा बढी विस्थापित भएका छन्। सेप्टेम्बर 27मा इजरायलले राजधानी बेरुतमा रहेको हिजबुल्लाहको मुख्यालयमा 80 टन बमले आक्रमण गरेको थियो, जसमा हिजबुल्लाह प्रमुख नसरल्लाह मारिएका थिए। यस हमलामा नसरल्लाह बाहेक उनकी छोरी जैनबको पनि मृत्यु भएको थियो। यसअघि इजरायलले हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहका ज्वाइँ हसन जाफर अल कासिरलाई मारेको दावी गरेको छ। समाचार एजेन्सी एएफपीले इजरायली सेनाले बुधबार सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण गरेको थियो, जसमा उनको मृत्यु भएको थियो। सो आक्रमणमा थप 2 जना पनि मारिएका थिए।